नमस्कार, गुड मर्निङ, लस्सो फ्याफुल्ला। आज म तपाईहरुलाई गुन्द्रुक बनाउने प्रोसेस म तपाईहरुलाई देखाउँदैछु। यो चाहिँ सागबारी हो। सागलाई चाहिँ उत्पादन गरिन्छ। यसरी साग उत्पादन गरिसकेपछि यो सागलाई मजाले टिप्ने। यहाँ थरी थरीको सागहरू छ, चाइनिज साग, रायो साग अनि लेटस, अनि यो पर्यो धनियाँ, अनि यो चाहिँ बेथे साग, अनि यहाँ चाहिँ भन्टा पनि छ, यत्रो यत्रो ठुल्ठुलो भन्टा छ, ल हेर्नुहोस्। अनि यो चाहिँ गाभा, अनि करी पत्ता, अनि ल हेर्नुहोस् भन्टा कत्रो कत्रो फलेछ, ल हेर्नुहोस् त। अनि त्यस पछाडि के अरे यो चाहिँ प्याज, अनि यहाँ चाहिँ के अरे सिमी फलेको छ, लटरम्मै सिमी। यो चाहिँ सिमी हो, यसको फुल चाहिँ सेतो, कोही फुल्दैछ कोही फल्दैछ। यो सिमी है, यति ठुलो फल्दैछ कि यति ठुलो फलेछ कमसेकम यहाँ टिप्ने हो भने 2 क्विन्टल हुन्छ होला। ल हेर्नुहोस् यस्तरी फलेछ, ल हेर्नु त, यति यति धेरै फलेछ, ल हेर्नुहोस् त। जुप्पा हेर्नुहोस् त, जुप्पा देख्नु भएको छ, जुप्पा ढ्याममा जुप्पा हेर्नुहोस् त, यस्तरी फलेको छ। करी पत्ता, ड्रागन फ्रुट, अनि यतापट्टि सागबारी चाहिँ यस्तो, यो चाहिँ सागबारी है, सरर यहाँबाट ऊ त्यहाँसम्म, अनि त्यसपछि त्यहाँसम्म माथिसम्म, ल हेर्नुहोस् यस्तरी छ है। यता कुना कुना पनि छ है, डिफ्रेन्ट डिफ्रेन्ट टाइप अफ साग। अनि त्यस पछाडि गएर अनि गुन्द्रुक बनाउने प्रोसेस चाहिँ के हुन्छ भने, गुन्द्रुक बनाउने प्रोसेस सागलाई टिपेर ल्याएर धुने, धोएपछि घाममा सुकाउने, अनि त्यसरी यसरी यसमा के के हुन्छ, बेसार, पानी, मकैको पिठो यसरी उमाल्ने, अनि त्यसरी यो सुकेको हल्का सुकेको सागलाई चाहिँ यतिको सुकेको सागलाई चाहिँ टक्क यसरी कुट्नुपर्छ। यो कुट्ने मान्छे चाहिँ अफ्रिकाबाट मगाएको, यसरी कुटेर अनि त्यस पछाडि यस्तो भाँडा, खै यो भाँडा देखाउ त, हो यस्तो भाँडामा चाहिँ कोचेर राख्ने। कोचेर राखिसकेपछि अनि त्यस पछाडि गएर अनि त्यो भाँडाबाट निकालेपछि फेरि यसरी सुकाउने, सट्ट यसरी सुकायो भने यसरी सुकाउने। यो टिनमाथि सुकाउँदा चाहिँ अझ छिटो चाहिँ, टिनमाथि सुकाउँदाखेरि अझ राम्रो हुन्छ है। यो गुन्द्रुक चाहिँ यसरी सुकाउनुपर्छ है, यसरी सुकाउने, एकदम सफासँग धोएर सफासँग यस्तो जस्ता पाताको माथि यसरी सुकायो भने एकदम सफा हुन्छ। ल नमस्कार नमस्कार, गुड मर्निङ। गुन्द्रुक सुकाउन लाग्छु, गुन्द्रुक सुकाउने प्रोसेस देखाउँदैछु है गाइज। ल यो चाहिँ गुन्द्रुक सुकाउनको लागि यस्तो झमेला गर्दैछु, गुन्द्रुक सफा होस् भनेर। ल अटाएपछि कहाँबाट झर्ला र यो माथि गुन्द्रुक सुकाउने। ल ल ए यो चाहिँ गुन्द्रुक है। उही अब यसलाई पातलो गरेर यसलाई चाहिँ यसरी पातलो गरेर सुकाउनु पर्छ, नत्र सुक्न गाह्रो हुन्छ। गुन्द्रुक, गुन्द्रुक जसले सागको सुकुटी भन्न पनि मिल्छ। गुन्द्रुक है, गुन्द्रुक यसरी बनाइन्छ गाइस चाहिँ। खाना मिठो हुन्छ, बनाउन गाह्रो छ, बनाउन गाह्रो छ, खाना चाहिँ मिठो छ है। बट खाना मिठो छ, बनाउन गाह्रो छ। यहाँ धुलो रौँहरू उडेर आउँछ भनेर यो घरको छतमा यसरी सुकाउनु पर्छ है। यसलाई यसरी सुकायो भने रौँ पनि आउँदैन, धुलो पनि आउँदैन, टिन तातिएर यो छिटो पनि सुक्छ। यो हिजो एकपल्ट सुकाएको, दुई दिन आज चाहिँ फिनिस हुन्छ। यो सलक्क सुक्यो भने स्वाट्ट हुन्छ। ए यसरी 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 अलिक पातलो गऱ्यो भने छिटो सुक्छ। यसरी सट्ट सट्ट माथि माथि झुन्डी झुन्डी यसरी सुकाउनु पर्छ। हेर्नुहोस् त गाइस, गाह्रो छ, गाह्रो छ। यसरी टक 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 टक। उठाउन गाह्रो छैन, सुकाउनुलाई चाहिँ गाह्रो छ है। ल हेर्दै जानु होला यो कस्तो हुन्छ। यो साग खनेकोदेखि सागलाई उत्पादन गरेकोदेखि है सबै मैले देखाएको छु प्रोसेस। गुन्द्रुक है गुन्द्रुक। यो सुकिसकेपछि त अलिक बाक्लो सुकाए पनि केही फरक पर्दैन। यसरी यसरी सुकाउनु पर्छ। जति पातलो भयो त्यति छिटो सुक्छ। यसलाई चाहिँ यसरी एकदम सफा होस् भनेर यसलाई चाहिँ माथि माथि घर माथि माथि चढेर यसरी सुकाएको छु है। हेर्नुहोस् गाइस, कम सफा छ। आफ्नै बारीको साग मजाले धोएर मजाले कुटेर मजाले बनाएको छ है। ल यसलाई चाहिँ अझ भिजाउन सकिन्छ। ए यसरी सर्लक्क उठाउन सजिलो छ, सुकाउन गाह्रो छ है। उठाउनलाई चाहिँ स्वाट्ट तलबाट तानेपछि नि सरर आइहाल्छ। हेर्नुहोस् है, यस्तो हुन्छ। भरि सुकाउनु पर्छ अनि मात्रै बल्ल छिटो सुक्छ। यो चाहिँ गुन्द्रुक र भट्टासँग खाँदा यति मिठो हुन्छ, जाडोमा खाने। यो चाहिँ तेस्रो लट हो। पहिलो लट र दोस्रो लट मैले भिडियोमा देखाइनँ, झ्याउलाएर खिच्न झ्याउलाएर। क्यामेराम्यान पनि आफै, है, गुन्द्रुक बनाउने पनि आफै, कृषक पनि आफै है, सबै आफै हुने भएको हुनाले सकेन के। आज चाहिँ मेरो यो गुन्द्रुक प्रोडक्सनको एउटा भ्लग तयार पार्नको लागि मैले यो बनाएको छु है। ल हेर्दै जानुहोस् अलिकति। ल ओके, ल अनि त्यस पछाडि गएर यो गुन्द्रुक चाहिँ थिचिसकेपछि यो चाहिँ अर्को लटको लागि चाहिँ यी अर्को चाहिँ यी सागलाई यसरी थिचेर यसरी डब्बामा राख्नुपर्छ। यो चाहिँ कम्तीमा 2 हप्ता यसरी राखेपछि बल्ल निस्किएपछि बल्ल यो यस्तो खालको कलर आउँछ। अनि यस्तो कलरको आएपछि यसलाई अब यो चाहिँ फोर्थ लट है, यो तेस्रो लटको हो, यो फोर्थ लटको लागि। ल यस्तो छ। अब ए यस्तो छ। ल हेर्नुहोस्, अब मलाई पनि देखाउनुहोस्। ल उता हेर्नुहोस्, ए गुन्द्रुक गुन्द्रुक यहाँबाट हिमाल पनि देखिएको छ, हिमाल पनि देखिन्छ है यहाँबाट सट्ट लगाएर हेर्नुहोस् त। ल यो हेर्नुहोस् हिमाल, हिमालको काखमा गुन्द्रुक बनाउँदैछु है सट्ट लगाएर। सागबारी चाहिँ यता मेरो बारीमा यहाँ चाहिँ सागबारी छ है, हेर्नुहोस् है। ल हेर्नुहोस्, अझै पनि साग निकालेर निकालेर अझै पनि गुन्द्रुक बनाउने अझै पनि बाँकी नै छ है गाइज। स्टे ट्युन, अर्को भ्लगमा आउँछ। ल यसलाई अझै निकाल्नु छ, साग टन्नै छ, यसलाई छाँट्दै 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 निकाल्ने हो, अलिअलि चाहिँ बिउ राख्ने हो। ल हेर्नुहोस् है, यो बिउ सागको बिउहरू चाहिँ यो गेडा निकालेर आफैले घाममा राखेर यसरी राखिएको छ। यी मकैको पनि छ, यी बिउहरू पनि आफै उत्पादन गर्छु है, अरूसँग बजारमा किनेर होइन, आफैले उत्पादन गर्छु बिउ पनि है गाइस। ल